नमस्कार। हाम्रो पहुँच बहुद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज, रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रो पहुँच .org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
यस्तै मोबाइल एप हाम्रो। आज मिति 2080 साल भदौ 2 गते शनिबार, नेपाल सम्बत 1143 अगस्त 19 तारिक, सन् 2023 साउन शुक्ल पक्षको तृतीया तिथि। आज विश्व फोटोग्राफी दिवस।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबरचौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
तुलसीपुर उपमहानगरपालिकामा थन्कियो विकास प्राधिकरण। नगरका विभिन्न सडक अलपत्र, काल बन्दै जंगली च्याउ। दाङमा जंगली च्याउ खाएका दुईजना आमा छोरीको मृत्यु।
रुकुम पश्चिममा मृत अवस्थामा भेटिएका पुरुषको गोली लागेको प्रहरीको प्रारम्भिक अनुमान। रोल्पाको लिबाङ बजारको अनुगमन, अधिकांश पसलमा म्याद गुज्रिएका सामान फेला, डेंगी रोगको संक्रमण बढ्दै।
र हेलिकप्टर दुर्घटनामा 24 नाइजेरियन सैनिकको मृत्यु। एसिया कप क्रिकेट खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली अर्को हप्ता पाकिस्तान जाने।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पर्खनुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर, दाङ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ, गोर्खा बोर्डिङदेखि 200 मिटर दक्षिणतर्फ। सम्पर्क टेलिफोन नम्बर 082 521 368। अब तपाईँकै अर्डर अनुसार सारथी मसला उद्योगका सम्पूर्ण उत्पादनहरू तपाईँकै पसलमा पुर्याउने व्यवस्था समेत गरिएको छ। त्यसैले तुरुन्त सम्पर्क गर्नुहोला।
उफ, बुढीले आज सपिङ गर्न नगई नहुनेछ भन्दै थिइन्, यो बाइक भने स्टार्टै नहुने भयो।
थोत्रो बाइक चलाउने, उल्टै बढी कराउने।
अब के गरौँ त?
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्रमा जाउँ, बाइक किनेर मजाले सपिङ गर्न जाउँ।
अब बाइक किन्ने भनेर मात्र भयो त, पैसा हुन परेन पैसा, त्यत्तिका पैसा कहाँ छ त हामीसँग?
या टेन्सन नगर न बुढा, त्यहाँ त फाइनान्सको सुविधा नि छ। अलिकति पैसा मसित नि छ, बाँकी पैसा किस्ता किस्तामा तिरौँला।
हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 984322 86988 र शिव भण्डारी मोबाइल 9806261582।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित नयाँ एकभोट राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक र राप्ती पोस्ट राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ एकभोट राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो खबर बनाएका छौं।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 रक्षा चौर 4 बाटो चोकदेखि गहतेरा हुँदै बनहरीको एक्ले साल जोड्ने बाटो 2077 सालमा पक्की प्रक्रिया अघि बढेको थियो। तुलसीपुर उपमहानगरपालिकाको विकास प्राधिकरणले बाटोको बेस बिछ्याउने काम 2077मै सिद्ध्याएर पिचको लागि ठेक्का दियो, तर बाटो अहिलेसम्म पनि पक्की हुन सकेको छैन। अहिले उक्त बाटोमा बिछ्याइएको बेस सबै उत्रिसकेको तुलसीपुर 4का अध्यक्ष तुलसी थापा मगरले बताउनु भएको छ। तुलसीपुर 11को पातु बनगाउँ नवलपुर हुँदै पीरगाउँ जोड्ने बाटो पिचको काम पनि 3 वर्ष अघिदेखि अलपत्र रहेको छ। तत्कालीन समयमा प्राधिकरण मार्फत बिछ्याएको बेस ठाउँ ठाउँमा भत्किएर पुनः खर्च गर्नुपर्ने अवस्था आएको वडा अध्यक्ष मानबहादुर राउतले बताउनु भएको छ। तुलसीपुर 19मा प्राधिकरणले निर्माण थालेको बाटोको काम पनि अलपत्र छ। थानगाउँ बाँसगढी हुँदै तोपानी जोड्ने सडकमा पनि 2077 सालमै बेस बिछ्याउने काम भएको हो, तर पिच हुन सकेको छैन। यो वर्षसम्म काम हुन्छ कि भन्ने अपेक्षा रहेको वडा अध्यक्ष प्रेमनाथ योगीले बताउनु भएको छ। विकास प्राधिकरण मार्फत तुलसीपुर 13 र 14, 15 नम्बर ओडामा सुरु गरिएको बाटोको काम पनि अलपत्र अवस्थामा रहेको छ। तुलसीपुर उपमहानगरपालिकाले पालिका अन्तर्गतका भित्री सडक तथा अन्य विकास निर्माणका काम व्यवस्थित गरी सस्तो मूल्य र गुणस्तरमा एकरूपता ल्याउने उद्देश्यका साथ 2076 सालमा विकास प्राधिकरण गठन र सञ्चालन गर्न ऐन समेत तयार गरेको छ। प्राधिकरण गठन भएसँगै उपमहानगरपालिकाले करिब 5 करोड रुपियाँ बराबरको रकम खर्च गरी स्रोत साधन समेत व्यवस्थापन गरेको थियो। तत्कालीन समयमा एउटा ग्रेडर, दुईवटा रोलर, एउटा एस्काभेटर, दुईवटा टिप्पर, दुईवटा हट मिक्सर प्लान, एउटा बिटुमिन डिस्ट्रिब्युटर, दुईवटा जेसिबी लगायतका साधनहरू खरिद गरेको थियो। वडा कार्यालयको सिफारिसमा वडाका विभिन्न स्थान छनौट भएपछि तुलसीपुर उपमहानगरपालिकाका 19वटै वडामा 57 किलोमिटर सडक कालोपत्रे गर्ने गरी अघि बढेको प्राधिकरणले 4 वर्षसम्म पनि त्यो लक्ष्य पूरा गर्न सकेको छैन। थन्कियो विकास प्राधिकरण सडक अलपत्र शीर्षकको खबर एकराज भण्डारीले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
वर्षायामसँगै वन जंगलमा च्याउ उम्रने गर्दछन्। जंगलमा उम्रने च्याउमध्ये कतिपय खान योग्य हुन्छन् त कतिपय हुँदैनन्। जंगली च्याउ खाँदा सावधानी अपनाउनु पर्ने देखिन्छ। जथाभावी रूपमा उम्रने च्याउ खाँदा ज्यान समेत जाने खतरा हुन्छ। जंगलमा उस्तै रङ र आकारमा पाइने च्याउका धेरै प्रजाति मध्ये खान योग्य र विषालु छुट्याउन नसक्दा ज्यान समेत खतरामा पर्ने गरेको छ। अधिकांश ठाउँमा खान योग्य र अयोग्य च्याउ छुट्याउन परम्परागत तरिकाको प्रयोग हुँदै आएको छ, तर कतिपय अवस्थामा च्याउ खाएकै कारण अकालमा ज्यान गुमाउने खतरा रहने भएकाले स्वयं व्यक्तिले च्याउ खाँदा सावधानी अपनाउन आवश्यक रहेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमले बताउनु भएको छ। वर्षा सुरु भएसँगै जंगलमा उम्रने च्याउले जोखिम बढाएको छ। साउनको 31 गते बुधबार बंगलाचुली गाउँपालिका निवासी 11 वर्षीय अस्मिता सुनुवारको विषालु च्याउ खाँदा मृत्यु भयो। मंगलबार घर नजिकै जंगलमा उम्रेको च्याउको तरकारी भातसँग खाएपछि बुवा आमासँग बिरामी परेकी अस्मिताको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार सम्भव नभएपछि थप उपचारका क्रममा बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। छोरीको मृत्यु भएको 3 दिनपछि आमाको पनि मृत्यु भएको छ। उहाँको उपचारको क्रममा शुक्रबार राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। उनीहरूले साउन 29 गते घर नजिकैको जंगलबाट ल्याएको जंगली च्याउ खाएका थिए। च्याउ खाएसँगै श्रीमान, श्रीमती र छोरी बिरामी भएका थिए। च्याउ खाएर बिरामी भएका मध्ये आमा र छोरीको मृत्यु भइसकेको छ भने बाबु अजय सुनारको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। जिल्लामा विषालु च्याउ खाएर आर्थिक वर्ष 2080-81 मा हालसम्म 2 जनाको मृत्यु भएको छ भने 30 जना बिरामी परेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमले जानकारी दिनुभएको छ। च्याउ खाँदा छैन सावधानी, विषालु च्याउ खाँदा 2 जनाको मृत्यु, 30 जना बिरामी शीर्षकको खबर गोरक्षा राष्ट्रिय दैनिकमा प्रकाशित छ।
अझै पनि दुखद प्रसङ्ग, अस्ति बिहान मृत अवस्थामा फेला परेका रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिका 6 छेमी गाउँका 47 वर्षीय आसे बोहराको गोली लागेर मृत्यु भएको बताइएको छ। गत साउन 22 गते घरबाट निस्किएका बोहराको शव सडेको अवस्थामा घरभन्दा करिब 700 मिटर पर रहेको झोडेनी डाँडास्थित भिर नजिकै फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक डीएसपी नमराज भट्टराईका अनुसार बोहराको शव नजिकै एक थान भरुवा बन्दुक समेत फेला परेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार बन्दुक बोहराकै घरमा अवैध रूपमा राखिने गरिएको थियो। डीएसपी भट्टराईले आफ्नै घरमा रहेको बन्दुक लिएर निस्किएका बोहराले आफैले बन्दुक पड्काएर मृत्युवरण गरेको अनुमान गरिएको बताउनु भएको छ। उहाँका अनुसार छातीमा छड्के पारेर लागेको घाउ रहेको देखिएकाले आफैले हानेको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा देखिएको छ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 8 की एक महिलाको घर पोत्ने क्रममा करेन्ट लागेर मृत्यु भएको छ। शुक्रबार घर पोत्ने क्रममा करेन्ट लागेर घाइते हुनुभएकी स्याला पाखाकी 23 वर्षीय प्रतिभा बुढा पुनको उपचारको क्रममा मृत्यु भएको हो। उपचारको क्रममा जिल्ला अस्पताल सल्लेमा बुढाको निधन भएको प्रहरीले जानकारी दिएको छ। घरको भित्ता पोत्ने क्रममा विद्युत लाइन सर्ट भएर उहाँलाई करेन्ट लागेको थियो। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 खलङ्गामा दिनदहाडै सुनचोरी भएको छ। त्रिभुवन जनता माध्यमिक विद्यालय नजिकैबाट दुई बालबालिकाको सुनचोरी भएको हो। हिजो दिउँसो शुक्रबार विद्यालय नजिकै खेलिरहेका बेला दुईजना बालबालिकाले कानमा लगाएको सुनचोरी भएको हो। अन्दाजी 6-6 वर्षीय बालिका र बालकले कानमा लगाएको सुनचोरी भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक विष्णु प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुई बालबालिकाको कानमा लगाएको दुई जोडा कानबाली चोरी भएको हो। बच्चाहरू खेलिरहेको बेला मोबाइलमा भिडियो देखाएर बच्चाहरूलाई भुलाएर कानमा लगाएको सुन चोरी भएको बच्चाका अभिभावकले बताएका छन्। चोरीको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ समेत गरिसकेको छ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
रोल्पा नगरपालिका वडा नम्बर 2 र 4 मा अवस्थित लिबाङ बजारको अनुगमन गरिएको छ। अनुगमन घरेलु तथा साना उद्योग कार्यालय रोल्पाको आयोजनामा जिल्ला प्रशासन कार्यालय रोल्पाका सहायक प्रमुख जिल्ला अधिकारी लेखनाथ खतिवड़ाको संयोजकत्व र विभिन्न सरकारवालाको उपस्थितिमा गरिएको हो। रोल्पा नगरपालिकाको वडा नम्बर 2 र 4 मा अवस्थित लिबाङ बजार क्षेत्रमा रहेका किराना पसल, तरकारी पसल, नास्ता पसल, होटेल लगायत 80वटा पसलहरूको अनुगमन गरिएको घरेलु तथा साना उद्योग कार्यालय रोल्पाका कार्यालय प्रमुख तारा प्रसाद शर्माले बताउनुभयो। अनुगमनको क्रममा केही मात्रामा म्याद गुज्रिएको अखाद्य वस्तु फेला परेको र त्यसलाई जफत गरिएको र त्यसलाई नष्ट गरिने उहाँले बताउनु भएको छ। बजार अनुगमन गर्दा पहिलेको अवस्था भन्दा अहिले धेरै सुधार भएको सहायक प्रमुख जिल्ला अधिकारी लेखनाथ खतिवड़ाले बताउनुभयो।
दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 2 ले घर घरमै पुगेर ज्येष्ठ नागरिक बिरामीको उपचार गर्न थालेको छ। वडाभित्रका 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई प्रत्येक महिना घरमै पुगेर उपचार गर्ने अभियान सुरु भएको हो। बिरामी भएका बेला घरमै पुगेर निशुल्क उपचार तथा औषधि प्रदान गर्ने गरिएको छ। दीर्घ रोगीले खाने औषधिको समेत बिलका आधारमा पैसा दिने गरिएको वडा अध्यक्ष सुनिल ओलीले बताउनु भएको छ। उहाँका अनुसार हाल ओडामा रहेका 442 ज्येष्ठ नागरिकले सेवा लिइरहेका छन् भने 57 दीर्घरोगीले बिलका आधारमा सेवा पाइरहेका छन्। वैशाख 4 गतेदेखि वडाभित्र रहेका ज्येष्ठ नागरिक असहाय अपाङ्गता भएकाहरूको स्वास्थ्य जाँच र उपचारका लागि स्वास्थ्यकर्मी खटाएर यो अभियान सञ्चालन भइरहेको छ। सरकारले निशुल्क रूपमा उपलब्ध गराएको औषधि बागमारे स्वास्थ्य चौकीबाट वितरण गरिँदै आएको वडा अध्यक्ष ओलीले बताउनु भएको छ। घरमै स्वास्थ्य सेवा पाएपछि ज्येष्ठ नागरिक पनि खुसी भएका छन्।
अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङमा पछिल्लो समय डेंगी रोगको संक्रमण बढ्न थालेको छ। पानी परेसँगै दाङमा संक्रमितको संख्या बढ्न थालेको हो। स्वास्थ्य कार्यालय दाङका फोकल पर्सन कमल चन्दका अनुसार दाङमा हालसम्म 91 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। उहाँका अनुसार जिल्लामा सबैभन्दा धेरै संक्रमित तुलसीपुर उपमहानगरपालिकामा 29 जना देखिएका छन्। लमही नगरपालिकामा 23, राप्ती गाउँपालिकामा 12, घोराई उपमहानगरपालिकामा 14 र गढवा गाउँपालिकामा 13 जनामा डेंगी संक्रमण देखिएको उहाँले बताउनु भएको छ। पालिकामा रहेका स्वास्थ्य शाखाबाट लिएको विवरण अनुसार सबै उमेर समूहका पुरुष, महिला र बालबालिकामा डेंगीको संक्रमण देखिएको छ। जिल्लामा डेंगीका संक्रमित बढे पनि कसैको मृत्यु भने नभएको उहाँले जानकारी दिनुभएको छ। जिल्लामा गत वर्ष डेंगी रोगका कारण 2 जनाको मृत्यु भएको थियो। वर्षाको समयमा विभिन्न ठाउँमा पानी जम्मा हुने र डेंगी रोगको संक्रमण समेत बढ्ने खतरा भएकाले सरसफाई गरेर सावधानी अपनाउन चन्दले आग्रह गर्नुभएको छ।
लुम्बिनी गुरु योजनाले 4 दशक पार गरिसकेको छ। 17 वर्षमा सम्पन्न गर्ने गरी सुरु भएको गुरु योजना अझै पनि पुरा हुन सकेको छैन। योजना सुरु भएको 45 वर्षको अवधिमा सरकारी र दात्री निकायको ठूलो धनराशि खर्च भइसकेको छ। हालसम्म जम्मा 88% गुरु योजनाको काम सम्पन्न भएको लुम्बिनी विकास कोष परियोजनाका प्रमुख इन्जिनियर सरोज भट्टराईले बताउनु भएको छ। बजेट अभाव र गुरु योजनाको बीचमा केही थपघट गर्नुपर्ने भएका कारणले ढिलाइ भएको उहाँले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईँहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, ग लाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840125090 र 98064 98066।
वाउ, क्या स्मार्ट, के को कमाल हो?
डायमन्डको।
क्या ह्यान्डसम के।
रिया, तिमी पनि यो सब डायमन्ड टेलरिङ सपको कमाल हो नि। तिमी राम्रो छैन भन्थ्यौ नि, हेर आजभोलि सबैको आँखा मैमा छ।
राम, मलाई पनि तेरो जस्तै सुट लगाउन मन छ। भन्न, डायमन्ड टेलरिङ सप कहाँनिर छ? म पनि त्यहीँ जान्छु।
कहाँ हुनु, तुलसीपुर 5 ख लाइनमा छ। अब सर्टिङ सुटिङ, कोट पाइन्ट, दौरा सुरुवाल, स्कुल तथा कलेजका ड्रेस, कुर्ती पाइजामा, बेहुला सेट आकर्षक डिजाइनमा सुपथ मूल्यमा सिलाइन्छ र कपडाहरू बिक्री पनि गरिन्छ। तँलाई पनि सिलाउन मन भए सिधै त्यहीँ जा। फोन नम्बर पनि टिपेर जा, 9861295502 र 9810972944। Proprietor Surendra Pariyar, diamond tailoring shop, Tulsipur 5 ख लाइन, दाङ।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। सामान्यतया चाडपर्वमा आफन्तजनसँगै खाने, बस्ने, रमाइलो गर्ने र खुसी साटासाट गर्ने गरिन्छ। तर सल्यानमा अनौठो चलन छ, जहाँ उर्लँदो नदीमा हाम फालेर चाडपर्व मनाइन्छ। हिउँदमा समेत वारपार गर्न समस्या हुने सल्यानमा भदौ महिनाको उर्लँदो भेरी नदीमा पौडेर 3 किमी पार गर्नुपर्ने अनौठो प्रचलन रहेको छ। खरे खोलाले बगाएर ज्यान गएका समाचारहरू आइरहेको बेला उर्लँदो नदीको बहावमा पौडी खेल्नु कम चुनौतीपूर्ण हुँदैन। तर सल्यानको बनगाड कुपिण्डे नगरपालिका 1 आम्राका स्थानीयले भने वर्षको एक दिन यस्तै जोखिमपूर्ण पर्व मनाउँदै आएका छन्। भदौ 1 गतेका दिन उनीहरूले नदीमा पौडी खेल्ने अर्थात् भेल खेल्ने पर्वका रूपमा मनाउँदै आएका छन्। यसलाई उनीहरूले घिया त्यार भन्ने गरेका छन्। चाडपर्वको आगमन भएको भन्ने संकेत गर्दै यो पर्व मनाउने गरिन्छ। उर्लँदो भेरीमा घिया त्यार शीर्षकको खबर बुद्धि पुनले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
अब रिपोर्टको पालो। साङ्गीतिक क्षेत्रमा गायक एस कुमार, जसको नाम नै काफी छ। गायक यस कुमारको साङ्गीतिक यात्रामा केन्द्रित रहेर सहकर्मी रमा नेपालीले तयार पारेको एक सामग्री।
बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
यो गीतले आफ्नो पहिचान बनाउन सफल गायक यस कुमारको वास्तविक नाम हो सुरेश कुमार नेपाल परियार। बुवा रामगोपाल नेपाल र आमा गीता परियारको 7 सन्तान मध्ये काइलो छोराको रूपमा उहाँले जन्म लिनुभयो। काभ्रेको ढुङखर्क पैतृक थाथलो भएका यस कुमारको बुवाले परियार जातकी केटी बिहे गरेपछि घरमा ठूलै विद्रोह मचियो, जसका कारण उहाँले काभ्रे छोडेर सर्लाहीको बागमती किनारमा बस्नुभयो। हो त्यही सर्लाहीको कमैया भन्ने ठाउँमा 2035 साल मङ्सिर 1 गते यस कुमारको जन्म भयो।
मलाई तपाईँको खुल्ला आकाश र त्यो बाँझो जमिनमा मजाले घुर्दै निदाएको अनुभव पनि छ र 5 स्टार होटलमा चाहिँ त्यो यता सुत्दाखेरि पनि घोच्ने, उता सुत्दाखेरि निन्द्रा नलागेको अनुभव पनि छ। भनेपछि त्यो त मेरो जीवनको यस्तो भोगाइ हो कि मैले कमाएकै त्यही हो जस्तो लाग्छ मलाई। ठुलो घर र महँगो गाडीले खुसी दिँदैन भन्ने कुरो बुझेको छु मैले।
यस कुमारको जीवन कथा उहाँका गीतहरू जस्तै कारुणिक छन्। एक दिन बागमतीमा ठूलो बाढी आउँदा उहाँको घर खेत सबै बगायो। घर न घाटको भएर विस्थापित भएको उहाँको परिवार काठमाडौँ टेकु स्थित बागमती किनारको सुकुम्बासी बस्तीमा गएर संघर्ष गर्न थाल्यो। काठमाडौँ पुगेपछि अरू दाईहरू रोजगारीको सिलसिलामा लाखापाखा लागे। बुवा गोपाल क्षयरोगले थला परेपछि घर चलाउने अभिभारा उहाँमाथि आइलाग्यो। दैनिक गुजारा चलाउन यस कुमारले बागमतीबाट बालुवा झिकेर बेच्ने काम गर्न थाल्नुभयो। यति मात्रै होइन, एक मजदुरका रूपमा उहाँले ट्रक र ट्र्याक्टरमा सामान लोड अनलोड गर्ने काम पनि गर्दै जिन्दगी चलाएका यस कुमारको दुःखका कथा व्यथा अनगिन्ती छन्।
बागमतीसँगको मेरो यस्तो सम्बन्ध छ, लास्टमा मलाई लाने यही बागमतीले हो। यो बागमती नहुँदो त सायद म आज यसकोमा हुन्छु जस्तो लाग्दैन मलाई, होइन? बालुवा चालेर त्यो बागमतीले मलाई फेरि बाँच्ने आधार दिएको त्यो अवस्था। त्यसैले त छाप्राबाट सुरु भएर महलसम्म पुग्दाखेरि त सफलताको चाहिँ उदाहरण बन्छ कोही, होइन? तर म आफूलाई चाहिँ अझै सफल ठान्दिनँ म।
यस कुमारले सुरुवाती चरणमा कम्पोजरका रूपमा नेपाली संगीत यात्रामा प्रवेश गर्नुभयो। आस्था नामक एल्बममा संगीतकारका रूपमा भित्रिएका उहाँ यो संसार नामक गीतमा पनि मोडल बन्नुभयो। त्यसपछि यही एल्बममा रहेको मैले छोएको पानी चल्दैन भन्ने गीत गाउन पाएका यस कुमार तबदेखि गायकका रूपमा आफूलाई चिनाउन सफल हुनुभयो। अहिले बजारमा उहाँका गीत थुप्रै छन्। यस कुमारका रिजन, तिर्खा, तिमी, नरुने आँखाहरू, ऋण आदि एल्बम उहाँका लोकप्रिय छन्। आफै गीत लेख्ने, त्यसमा आफै संगीत भर्ने र आफै मोडल भएर काम गर्ने उहाँका विशेषता हुन्। केही नाटकहरूमा समेत अभिनय गरेका यस कुमारले आफ्नो रहरलाई चलचित्रमा पनि प्रस्तुत गर्नुभएको छ।
हिजोको दिनमा मैले दुःख गरेर चाहिँ त्यो भनौँ न, चाहे त्यो कोठा सार्ने काम गरेर होस्, चाहे त्यो बागमतीबाट आएको बालुवाबाट जुन पैसाले मैले एक बोरा चामल किनेर आमाले दिँदाखेरि आमाले ओहो छोरा भनेर आमाको अनुहारमा जुन मैले खुसी देख्थेँ नि, त्यो खुसी अहिले म पाउँदिनँ। त्यो अनुभव, त्यसलाई म दुःख भन्दिनँ, त्यो त मेरो सुखको क्षण हो।
यसर्थ उहाँ गायक मात्र नभई एक असल अभिनेता र निर्देशक पनि हुनुहुन्छ। बाटोमुनिको फूल नामक चलचित्रबाट नेपाली रजतपटमा होमिएका उहाँले वीर, आधी बाटो, बाटोमुनिको फूल 2 र छिरिङ गरी 5वटा चलचित्रमा अभिनय गर्नुभएको छ भने बहुमुखी प्रतिभाका धनी यस कुमारले देश विदेशका धेरै स्टेजहरू तताइसक्नु भएको छ।
जनमत, जनमत।
जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक ज्याला बढाएर 17,000 पुर्याइनुलाई कसरी लिनुहुन्छ भन्ने विषयमाथि टिप्पणी गर्दै मेषराज डाँगी लेख्नुहुन्छ, राम्रो कुरा हो, तदारुकताका साथ कार्यान्वयन हुनुपर्छ, यो श्रमजीवी श्रमिकको पक्षमा छ जस्तो लाग्दछ।
जीएसपी घनश्याम लेख्नुहुन्छ, यो त ठिकै काम गरेको छ है, काम गरेपछि ज्याला पाउनै पर्छ, तर देशको ढुकुटीले थेग्न सक्छ कि सक्दैन यो विषयमा जान्न जरुरी छ।
अब आजका लागि प्रश्न, पूर्व गृहमन्त्री बालकृष्ण खाँड दम्पतिमाथि भ्रष्टाचार मुद्दामा अनुसन्धान अघि बढ्दै गर्दा टुङ्गोमा पुग्नेमा कतिको विश्वस्त हुनुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री बालकृष्ण खान र उहाँको पत्नी मन्जु खानमाथि भ्रष्टाचारको आरोपमा अनुसन्धान सुरु गरेको छ। अख्तियारले गैरकानुनी सम्पत्ति आर्जनको अभियोगमा बालकृष्ण र उहाँको पत्नी मन्जुलाई बोलाएर सम्पत्ति अनुसन्धान सम्बन्धी फारम भराउनुका साथै सोधपुछ समेत गरेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल जखेरा ताल क्षेत्रलाई आधार मानेर केबल कार जडानको लागि सम्भाव्यता अध्ययन गरिने भएको छ। प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री मेटमणि चौधरीले जखेरा ताललाई लुम्बिनी प्रदेशको मुख्य पर्यटकीय गन्तव्य बनाउन केबल कार चलाउने सम्मको सम्भाव्यता अध्ययन गरिने बताउनु भएको हो। नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
अब विदेशको खबर। नाइजेरियाको नाइजर राज्यमा हेलिकप्टर दुर्घटना हुँदा 24 जना नाइजेरियाली सुरक्षाकर्मीको मृत्यु भएको छ। अबुजा सहरबाट 249 किलोमिटर उत्तरमा मृतक र घाइते सैनिकहरू बोकेको सो हेलिकप्टर दुर्घटना भएको अल जजिराले उल्लेख गरेको छ। नाइजर राज्यको सिरोरो स्थानीय क्षेत्रको चुकुवा गाउँमा सशस्त्र डाकुहरूको आक्रमणमा घाइते भएका र मारिएका सिपाहीहरूलाई उद्धार गर्न उक्त हेलिकप्टर परिचालन गरिएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा एसिया कप क्रिकेट खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने भएको छ। नेपाल क्रिकेट संघ क्यान स्रोतका अनुसार नेपाली टिमको भिजाको काम सकिसकेको हुनाले जतिसक्दो छिटो टिमलाई पाकिस्तान पठाउने तयारी भइरहेको छ। एसिया कप आउँदो अगस्त 31बाट सुरु हुँदैछ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्णतया बदली रहने भएको छ। देशका केही ठाउँमा वर्षाको अनुमान गरिए पनि अधिकांश ठाउँमा बदली मात्रै रहने भएको छ। आज बिहान 5:47 दाङमा सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:52 हुनेछ। आजको दिन दाङमा 13 घण्टा 5 मिनेट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
तुलसीपुरको महानगरपालिकामा थन्कियो विकास प्राधिकरण। नगरका विभिन्न सडक अलपत्र, कालबन्दै जङ्गली च्याउ। दाङमा जङ्गली च्याउ खाएका 2 जना आमा छोरीको मृत्यु।
रुकुम पश्चिममा मृत अवस्थामा भेटिएका पुरुषको गोली लागेको प्रहरीको प्रारम्भिक अनुमान। रोल्पामा लिबाङ बजारको अनुगमन, अधिकांश पसलमा म्याद गुज्रिएका सामान फेला, डेंगी रोगको संक्रमण बढ्दै।
र हेलिकप्टर दुर्घटनामा 24 नाइजेरियाली सैनिकको मृत्यु। एसिया कप क्रिकेट खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली अर्को हप्ता पाकिस्तान जाने।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र पहल बोहरा, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता पुन मगर र रेडियो माडी आवाजका प्राविधिक मित्र विपना विकलाई धन्यवाद दिँदै
म जित सागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौँ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला।
नमस्कार।
नमस्कार।